गर्नु भएको, कति ठुलो कुखुरा ल्याउनु भएको।
आज चाहिँ कति माया गर्नुभएको अरे फेरि।
ए मकै भुट्नु सुरु गरियो। ऊ त प्लास्टिकमा काँचो थोरै अनि अरू चाहिँ भुटेर। मेरो मौली घर चाहिँ अहिले यस्तो भएको छ। अनि यहाँको फुलहरू चाहिँ सबै यो चाहिँ नर्सरी गरेर अहिले चाहिँ चटटटट पारेर बिहान बिहानै खानुपर्ने रे त। मामाहरूले चाहिँ होस् भान्जीको लागि चाहिँ यति गरिदिनुहुन्छ क्या। जै लु मेरो कोसेली अहिले अब यो एक लट, अब यो ठुलो हुँदा आउँछु। बाजेलाई बाजे भनेर बिर्सिसक्नु रहेछ।
हजुर
हजुर। अनि
हजुर गर्नु पर्यो अब।
हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ। बिहानीको समयमा तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। गुराँस अफिसियलमा नयाँ हुनुहुन्छ, जोडिनु भएको छ, हिजो आजदेखि नै भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि पुरानो मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। सो मेरो मौली चाहिँ यस्तो छ, ड्यान भन्नुहुन्छ नि तिम्रो मौलीमा कोही पनि आउनुहुन्न भनेर। नो, मेरो मौली त धेरै माथि डाँडामा छ नि, कोही प्रायः जस्तो कोही मान्छेहरू आउनुहुन्न क्या, माथि डाँडामा छ नि त। अनि यता यसरी जुम गरेर हेऱ्यो भने चाहिँ यता यता छ घरहरू। अब यो रोड त पारी हो नि त, ओह्रालो तल। अनि यहाँसम्म चाहिँ हामी गाडीमा जान्छौँ क्या। यहाँ यो हरियो घरमा चाहिँ हाम्रो मामाले बाइक राख्नुहुन्छ क्या, त्यस्तो छ। अनि गाउँ यस्तो छ, गाउँै छैन यहाँ भएको, यही तलतिर तलतिर देखिएको एउटा दुईवटा तिनवटा चार पाँच छ सात घर हो, त्यति हो। त्यहाँदेखि यता तल सिउरेनी भन्छ, अनि त्यहाँदेखि यता पारी वासुम, यता जल्पा। अनि एकदम छैन क्या हाम्रो मौली त पातलो छ गाउँ। आज चाहिँ अब मामा चाहिँ कुखुरा लिनु जानुभएको छ नि त गाउँमा मेरो लागि भनेर। मैले अघि सुनिसकेको यो खबर चाहिँ बज्यूको मुखबाट, त्यही भएर मामा आएपछि देखाउँछु। मामाले चाहिँ कुखुरा ल्याएर आउनुभयो मेरो लागि गाउँबाट खोजेर। मै कति माया गर्नुभएको, कति माया गर्नुभएको, कति ठुलो कुखुरा ल्याउनु भएको,
आज चाहिँ कति माया गर्नुभएको अरे फेरि।
कति माया गर्नु। अनि गाउँबाट खोजेर ल्याउनु पर्छ होइन, पर्दैन थियो नि त। अनि हिजै अब खसीको मासु खाइहालेको थियो, अनि किन कुखुरा
पर्दैन पर्दैन अरे, खानुपर्छ।
यत्रो किनेर ल्याएको होला, अनि किन? अनि हिजो जेठा मामालाई उयो कुखुराहरू खोजेर खानु, तातो तातो सुपहरू भन्दै थियो, मासु त छोड्यो भने चोक्टा नखाइ नि झोलहरू खानु भन्दै हुन्थ्यो। अनि मैले माइलाले तपाईँले जस्तो माया गर्दैन भनेको सुनाएँ क्या, बिहान जानुभएछ कुखुरा गोद्नु। माइला मामाले चाहिँ कुखुरा खोजेर ल्याइसक्नु भएको छ।
किनीमा राखिसक्नु भएन?
अँ सबै भयो।
सक्नुभयो?
भाले कि पोथी हो?
भाले भाले
ए भाले, मामाले मेरो लागि भाले ल्याइदिनु भएछ बाजे।
भाले भाले त के पो थियो।
अँ भाले
भाले हौ,
पोथी जस्तो छ, भाले कि भाले अरे।
भाले हौ,
भोलि तपाईँले मलाई घरसम्म पुऱ्याउनुहुन्छ?
बास्ना छिटो
किनभने मैले तपाईँलाई पेट्रोल लगाउनु पैसा दिइसकेको छु।
सकिसक्यो।
अलि नाङ्लोमा गरेर अलि एकछिन हेरौँ।
राम्रै छ।
ए राम्रै रहेछ। एउटा एउटा एउटा
उयो के भन्छ अरे, अलिकति काँचो लाने होइन, अनि अरू चाहिँ मकैसँग भुटेर लाने।
होइन छैन छैन, अहिले छोडिन्छ त मकै त।
मामा मकै चाहिँ छडाएको छ कि त्यतिकै छ? कम्ता चिज हुन्छ काठमाडौँमा। मामाले चाहिँ सीता बाल्दै हुनुहुन्छ अब उयोको लागि, कुखुरा पोल्नको लागि होइन। अहिले नै पो बनाउने?
अहिले बनाउने नि,
अहिले बनाएर खाइहाल्नु। ल ठिक छ, ल ठिक छ। मैले सुँगुरको खुट्टा पनि खाइनँ अरे, खसीको मासु पनि खाइनँ अरे, तिमीलाई के चाहिँ दिनु त भन्नुहुन्छ? मलाई केही पर्दैन, मैले छोडिसकेको हो क्या यो पाइल्सले गर्दाखेरि सबै छोडिसकेको थिएँ। तर अब फेरि अब अलिअलि चाहिँ खानु मन लाग्छ, खाइन्छ त्यही त। माइला मामाले चाहिँ कुखुरा पोल्नु सुरु गर्नुभयो, चटटटट पारेर बिहान बिहानै खानुपर्ने रे तातो कुखुराको सुप।
15 वर्ष
मामाहरूले चाहिँ होस् भान्जीको लागि चाहिँ यति गरिदिनुहुन्छ क्या, जहिले पनि म आउँछु कि कुखुराहरू चाहिँ बनाएरै खुवाउनुहुन्छ क्या।
माथि भेट्छ है आमा।
हाम्रो चाहिँ यो चाहिँ कुखुरा, लोकल कुखुरा टक्क टिप्दै निकाल्दै हुनुहुन्छ मामाले।
अघि खाजा खाएको थिएन नि
खाजा त नखाएर होला, भात कम त रुच्दैन मलाई त।
होला।
आजभोलि त साँच्चै माउले आएर त बिहानै खाजा पनि छैन, चाउचाउ पनि छैन, ल्याइन रहेछु म, भोलि त गइहाल्छु।
चाउचाउ ल्याउँदैन
अनि त्यसपछि भटमास सटमास भुट्ने। मामाले के ल्याउनु हुन्थ्यो, यत्रो मासु त खाइसकिँदैन, अनि कहाँबाट चाउचाउहरू ल्याइहिँड्नु होइन मामा?
मामाले पनि आज खाजा पनि खाएन।
खाजा खायो भने भात खाँदैन भान्जीले भनेर है।
खाजा अरे भात
खाजै खाजा छ त।
थुक्पा छ, चाउमिन बनाइ खाए हुन्थ्यो।
खै कहाँ
साथी पारु त
थुक्पा छ त त्यो कार्टुनभरि।
थुक्पा छ भने त बनाइ खानुपर्छ।
ए एकछिनमा भयो।
छुट्टीमा चाउमिन होइन, रस बनाएर खाँदा नि मिठो हुन्छ। मलाई त थुक्पा त रस मनपर्छ, चाउमिन मन पर्दैन। चिप्लो चाप्लो नखानु भनेछ कि डक्टरले मलाई।
ए हो र, चटपटे मात्रै खानु भनेको छ।
चटपटे चाहिँ कहिले खाएँ? अस्ति आउँदा एकचोटि खुवाएँ,
अनि त्यो चाहिँ खाएको होइन?
अनि त्यो अस्ति आएको अस्ति टोइलेटमा गएँ नि। हाम्रो मौलीमा ब्रोइलरको मासु, सुँगुरको मासु, अनि खसीको मासु, अनि के चाहिँ खानु? खसीको मासु, यहाँ तिते, अनि त्यसपछि ब्रोइलरको मासु देखाउनु त, ब्रोइलरको मासु, अनि यता खसीको मासु। अनि कति खाने? यहाँ चाहिँ लोकल पाक्दैछ, फेरि पकाइसक्यो मामाले चाहिँ। खै यता यो चाहिँ मामाले पकाउनु भएको हो, अनि गुनासो गर्नुहुन्छ क्या मैले भिडियो बनाउँदा चाहिँ। पकाउने चाहिँ म, अनि उसले बनाएको जस्तो तरिकाले भिडियो बनाउँछ।
अँ
अनि भोलि चाहिँ मामाले मलाई घरसम्म पुऱ्याउनुहुन्छ। म कति खुसी चाहिँ, हिँड्नु पर्दैन। यहाँदेखि पौवा, पौवादेखि तल घर, अनि तल रमितेदेखि उता ओह्रालो गए पनि हुन्छ। रमितेदेखि जाँदा छिटो हुन्छ, किन तल धारादेखि तेर्सो गइबस्नु। तर तल धारादेखि तेर्सो जाँदा पनि त्यही तलतिर हो, माथिदेखि झर्दा त्यही तल हो। हुन्छ, भोलि चाहिँ मामाले मलाई घरसम्म पुऱ्याउनुहुन्छ।
धारासम्म चाहिँ होला हौ।
है हिँडेर जानुपर्छ क्या, त्यहीँ परतिर त हो नि, जाउँ न पुगिराखेर अनि यसो एकछिन बसौँ, गफसफ गरौँ, अनि पर्सि बिहान मलाई फेरि पुऱ्याएर मात्रै तपाईँ आउनुहुन्छ।
नमस्ते।
हजुर नमस्ते, भाग्यमानी हुनु।
यस्तो काम चाहिँ
मामा त्यो हो क्या कुरा भनेको। कुखुराहरू हेर्नु न हाम्रो मौलीमा अस्ति ठुल्ठुलो जति सबै खाइयो, अहिले अब यो एक लट, अब यो ठुलो हुँदा आउँछु,
ठिक्क फागुनमा आउँदा ठिक्क हुन्छ है खानु अब।
फागुनमा आउँदा ठिक्क हुन्छ भन्दै हुनुहुन्छ बज्यूले। फागुनमा आउँदा ठिक्क हुन्छ अब मैले खानालाई।
पर्दैन फागुनमा आउँदा।
किबी पनि राखिदिएन नि, तर किबीको रस चाहिँ
किबी छ है, त्यो किबी खानु नि।
खै किबी त्यो हिजो खाएको एउटा त हो नि, त्यो दुईटा काँचो र काँचो छ।
कस्तो काँचो हो, यस्तो पाकिरहेको छ।
मेरो मौली घर चाहिँ अहिले यस्तो भएको छ। अनि यहाँको फुलहरू चाहिँ सबै यो चाहिँ नर्सरी गरेर अहिले चाहिँ नयाँ न्यु न्यु, अब यो फुल्ने बेलामा म टक्क आउँछु। कस्तो दामी छ मौली त आएको आएको नि हौ, म त कति आइसकेँ।
माथि किबी साथी राखिदिएको छ, पाकी मऱ्यो होला मसिनो
कहाँ मलाई लु जाउँ,
सबै मुसाले खाएर त बोटमै त्यो साथी।
बज्यूहरूले यहाँ किबी राखिदिनु भएको छ अरे मलाई। यहाँ चाहिँ मामाको लोक्ता,
ला हो कुखुरा अनि यो यसको लोक्ता राख छोडेको
ए कुखुराले फेरि अर्को सानो चल्ला निकालेको छ क्या हौ। यहाँभित्रको पनि निकाल्नु। ए कुही गएछ क्या हो, बज्यूहरूले राखिदिएको अरे किबी मलाई।
यो
यिनीहरू मिठो रहेछ, अहिले घाममा बसेर खानु पर्यो।
यिनीहरू छिटै निकाल्नु त।
खै कुखुरा कहाँ पो कराउँदैछ
त्यहाँ छ को म निकाल्छु र भोकले मऱ्यो।
खै?
ला
ए चल्लाहरू त कति धेरै पो निकालेको त। अस्तिको चाहिँ अर्को लटको
अब
किबी सुकी गयो। अब त हाम्रो मौरीको फुलको चाहिँ अहिले भर्खर नर्सरीहरू यसरी आउँदैछ। माइला माइला मामा किबी अरे कुही गएकै लु त, यस्तो अरे भान्जीलाई राखिदिएको किबी त। माया भन्ने त एउटा पनि छैन क्या, साँच्ची भन्नु नि। पिची चाहिँ निक्लिन्छ यहीँबाटै। ए कुहिएर
खानु पर्ने नै त्यो हो, कुहिएको होइन हौ, पाकेको धेरै
यहाँभित्र छौ। ए यहाँभित्र चाहिँ धेरै रहेछ राम्रो।
धेरै पाकेको हो कि।
ए भित्र पनि रहेछ, लु छानेर खाऊँ। यहाँनिर चाहिँ मिठो छ कि। ए यहाँनिर त काँचो रहेछ त फेरि। ए उयोले तासेर खान मिल्छ होला।
पाक्यो पाक्यो खानु।
अहिले यो घाममा यत्तिकै होस्, अहिले खाने म। मलाई पो दिन्छ होला भनेर।
त्यो डालोमा पनि।
अब चाहिँ हामी मकै छडाउँछौँ नातिनी बजू भएर, होइन बजू? म चाहिँ भर्खर नुहाएँ, टाउको चाहिँ नुहाइनँ, यस्तो टाउको दुखिरहेछ।
अनि जिउ चाहिँ नुहाएँ, यति धेरै मैल निक्लिएको, यति धेरै मैल निक्लिएको। अनि 15 दिन जस्तो भएको थियो अस्ति काठमाडौँमा नुहाएदेखि यता आएर नुहाएको थिएन क्या, अनि नुहाएको थिएन। अनि त्यही भएर अहिले चाहिँ अब नुहाउनु पर्ने भएर चाहिँ नुहाइसकेँ। कस्तो दामी सेतो देखिरहेको छ मेरो हात अहिले चाहिँ, अस्ति हेऱ्यो होइन बज्यू। अब मकै टुप्पी भचाउनु पर्ने, अनि मकै यसरी छडाउने, अनि नराम्रो जति छान्ने।
है म यहाँ छानिदिन्छु। अन्त राम्रो चाहिँ नराम्रो यता छान्नुपर्छ, राम्रो
यो त राम्रो छ त बज्यू भुटेर खानुमा। अनि राम्रो जति चाहिँ भुट्ने, नराम्रो जति चाहिँ कुखुरालाई। कुखुराहरू हेर्नु न हाम्रो मौलीमा कम्ता धेरै छैन। मामा चाहिँ घाँसमा जानुभएको छ, अहिले आएर अब कोसेलीहरू रेडी पारिदिनुहुन्छ। मेरो अलिअलि सामानहरू प्याक गर्नुपर्ने छ हो।
यो टुप्पो त हुँदैन।
त्यो टुप्पो चाहिँ नचलाउनु। हाम्रो मम्मी भएको भए चाहिँ मकै भटमासहरू भुटेर पठाइदिनु हुन्थ्यो होला। अब कसले पठाइदिन्छ मलाई त, गाउँमा आएपछि आफै बोकेर लाँदा मात्रै कसैले पठाइदिँदैनन्।
कसैले पठाउँदैन खै।
अब भोलि पर्सि मामा आउँदाखेरि चाहिँ किनिमा पठाइदिनु ल।
ल ल
धेरैजनाले सोध्दै हुन्थ्यो त्यो किनिमा भनेको के हो भनेर। किनिमा भनेको चाहिँ भटमास उसिनेर बनाउने किनिमा हो। हा हा बाजे चाहिँ कहाँ जानुभयो?
तल बाख्रालाई त खले दिप्रा राख्यो भनेर पठाएको।
ल भुटी खाने मकै चाहिँ छडाउँदैछ, हेर्दै गर्नु गाइज। बाजे आउनुभयो कि साथीहरू, अनि बाजेलाई मोबाइल पक्रिनु लाएर अनि मकै छडाएको। अनि बजु र मैले चाहिँ अनि पहिले पहिले हामीलाई यसरी छडाउनु सिकाउनु हुन्थ्यो क्या, अब हातको नङले दुख्छ नि त। अनि पहिले पहिले त चक्कुले पनि यो बिचबाट यसो यसो गरेर होइन बाटो बनाउने है काँचोमा।
त्यो त काँचो मात्रै हौ,
अनि यो सुकेकोमा चाहिँ यस्तो यो खोया एउटा यस्तो खालको खोया ल्याउने, अनि यो खोयाले चाहिँ यसरी यसरी छडाइदिने।
त्यो चढाउनुपर्छ।
चिना मकै त छोडाएन।
यस्तो राम्रो हुन्छ नि, तर त्यति नै ठिक
मैले चाहिँ आगो फुकेर पनि अब चाहिँ कराई मस्काएर पनि ल्याइसकेँ। यो चाहिँ हाम्रो पुरानो कराई रे कन्ती, मलाई कसले सम्झ्यो। अब मकै भुट्ने, टक्क मकै भुट्ने। अनि कस्तो कस्तो मजाले अघि त आगो बल्दै थिएन, कस्तो मजाले आगो बल्छ हेर्नु। भाटा लाउनुपर्छ कि बिचमा। अब यहाँ मकै भुट्छु, भटमास, त्यसपछि टक्क मेरो काठमाडौँको कोसेली भयो। ल मकै, अब मकै भुटिन्छ, साप्पी फुलाइन्छ। मकै भुट्नु सुरु गरियो है, मकै भुट्नु सुरु गरियो। यता यत्रो त नभुट्ने, अब यो फुलिन्छ। खाँदा मात्रै मिठो, कम त झेउ लाग्दैन मलाई त, यसरी चलाइबस्नु।
चलाइबस्छ।
भटमास छ नि ऊ त प्लास्टिकमा काँचो थोरै, अनि अरू चाहिँ भुटेर काँचो थोरै
त्यहाँ पर के मकै खनाउनु ए बुढो बाजेको
मकै खनाउने। अब मकै भटमास भुट्न सुरु गरियो। ल अब म फुलेपछि देखाउँछु। भटमास पनि केलाइसक्यो, यसरी अलिअलि फोहोरहरू निक्ल्यो। अनि यो चाहिँ मकै मैले भुटेको मकै खासै धेरै फुल्लेन, अनि बजुले फुट्दै हुनुहुन्छ त्यहाँ।
त्यसरी भुलेन।
बजुले मलाई भुट्नु सघाउँदै हुनुहुन्छ। मलाई बजुले कस्तो माया गर्नुहुन्छ, कस्तो फुलेन। गाउँको मकै हेर्नु न।
म त
पाक्यो, यस्तो खानुपर्छ। बजुले चाहिँ मकै भुटिदिँदै हुनुहुन्छ, फुलिँदैछ।
भर्खर फेरि भुल्दैन नि यो।
मेरो त फुलेर उफ्रिनु थालेर थालले पनि उयो गरी हिँड्दैछ, फेरि डालाडुलो नै भयो, धेरै फुलेन क्या मकै त। कि यो मकै नफुल्ने नै हो कि नफुल्ने नै पो हो कि? फुल्नै पर्छ भन्ने छैन, भुटेपछि चाहिँ सबै मिठो हुन्छ। दाँत दह्रो हुनेले खानु, तर फुल्दैछ नि। अब
फुल्दैन होला त, यो त बैशाखमा मात्रै सबै मजाले फुल्छ। यही
यो मकै चाहिँ अहिले फुल्दैन।
फुल्छ
यो मकै भुटेर काठमाडौँ कोसेली जाडोमा टक्क काठमाडौँमा बसेर घाममा बसेर मकै भटमास खाने।
लेखको मात्रै त
लेकको मकै भटमास मिठो हुन्छ।
जति त फुल्दैन।
यति धेरै मकै भुट्यो तर यो लेकको भएर होला मजाले नफुलेको है, मजाले फुलेन। अनि अब त्यही एक भान मात्रै भुट्नु, अब नभुट्नु भयो।
खाँदा त
अनि यो भुट्नुपर्छ, यो पनि थोरै मात्रै यति। भटमास चाहिँ अलिक धेरै नै भुटेर लाने, यति चाहिँ तपाईँहरू राख्नु। भटमास मेरो बेस्ट हो नि त, दाँत हुनेले त सकिन्छ,
यस्तो त नि यसो गर्नु
सो हुन्छ भनेर
होइन, यसो उतार्दै यसो गर्दा त अलिक रमाइलो हुन्छ पो होइन। पोहोर मैले माघमा हो, तर सानो छ अहिलेसम्म मैले दुई पाथी मात्रै भुटिरहेको थिएँ है, दिउँसैभरि कराईमै भुटिरहेको थिएँ, 15 बोरी होइन।
कराईमै भुट्नु भएको।
त्यो कराईमा
लु काठमाडौँ लाने कोसेली।
ल त्यो नानीले फ्रिजमा खाँदा खाँदा भन्यो
यो नभुट्नु, अब यो सेलिँदै गर्छ यहाँ, यो भुट्नुपर्छ। अब
त्यतापट्टि फेरि फुल्छ नि अब त।
भटमास चाहिँ यो त एकैछिनमा पाक्छ नि भटमास त, यो मकैको जस्तो टाइम लाग्दैन नि। यो थोरै यो भुटेर यसमा राख्नुपर्छ ल, यसको म खनाउँछु ल।
त्यो कहाँ खुना कान्छी त्यहाँबाट
मास पनि पाक्यो हाम्रो फाइनली। बजुको हात गल्यो। अब म अब अर्को अब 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 भानदेखि म भुट्छु। अब लु जानु त
हुन्छ होला हौ, एकछिन भुट्यो त
मात्र लाने। रातै रातो भइसक्यो, आगोमा बस्दा तातो न तातो गर्मी भइसक्यो। भटमास भुट्दैछौँ। अब यति भयो, यति कस्तो आँखा अर्कै देखेँ गर्मीले होला, रातो न रातो भइसक्यो अनुहार पनि।
रातो भयो साँच्चै नै। यिनीहरू त
हाम्रो काम सक्यो, बजु पनि असिम पश्चिम, म पनि आगोमा बसेँ चिङ्या चिङ्या।
कपाल पनि चिङ्ग्याक चिङ्ग्याक
अब यो भटमास चाहिँ थोरै, यो अलिकति भटमास मात्रै थोरै प्याक गर्ने, अनि मकै र भटमास चाहिँ मिसाएर त एकै ठाउँ प्याक गर्ने। यति चाहिँ उब्रियो। यो चाहिँ मामाहरूलाई भोलि पर्सि खाने। यहाँ भटमास छैन होला नि होइन? गुन्द्रुक कति छ बोजू गुन्द्रुक? म पनि थोरै लान्छु, अनि तल त्यो मेरो साथीलाई थोरै
अलिकति अलिकति छ, गुन्द्रुक अलिकति छ, अनि साथीलाई
अलिकति काँचो भटमास र अलिकति गुन्द्रुक लगिदिने उसलाई चाहिँ, अरू त मै खाने।
अलिकति। जहिले चाहिँ काँचो नखाने अरे।
लु मेरो कोसेली मकै भटमास को को खाने? मेरो मौलीको म मकै भटमास खानु आउनुहोस्।
यहाँको लगाउने भाँडा पनि यत्रो छ,
लाउने भाँडा पनि यति थाक, यो चाहिँ सेलाउँदै गरेको। अनि यो होला होइन मैले लाने गुन्द्रुक,
त्यो होइन अस्ति बनाएको, यो पनि मिसाउँदा हुन्छ, राम्रो सुकेको छैन यो।
कुन चाहिँ हो त? थोरै म पनि काठमाडौँमा लाने थोरै, मेरो साथीलाई थोरै ल।
ल ल ल ल ल त यहाँ राम्रो गर्नुपर्छ, पछि छ राम्रो यो पनि मिसाउँ अलिक।
यत्तिकै अचार बनाएर खाने क्या काठमाडौँमा लगेर।
त्यो पनि हिजो खायौँ नि हामीले अचार हो त्यो।
अब हिजो खायौँ भने कम त मिठो भयो। आयो ए बाजे चाहिँ के गर्दै हुनुहुन्छ हौ? बल्ल बाहिर निक्लेको त घाम त डुब्नु पो आँटेछ। आयो मेरो रुम यस्तो छ, साह्रै छिटो।
घुम्छ।
बाजे के गर्नुभएको? ओ बाजे सुन्नु नै हुन्न के? यस्तो छन् बाजे।
हजुर,
कसलाई के भन्नुभएको
नातिनीले के भन्नु हिँडेको नमान्ने हो।
बाजे?
हजुर, काट।
अघि त हाम्रो बाजेलाई बाजे भनेर बिर्सिसक्नु रहेछ।
हजुर
हजुर अनि
हजुर भन्नु पर्यो। अब
ल अब कोसेलीहरू ठिक परिसक्यो, अब भोलि जाँदै
केमा
बजु त्यहाँ पर
राँगाको भन्नुपर्छ मासु।
फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मैले चाहिँ कोसेलीहरू ठिक गरिसकेँ भन्दै अब चाहिँ अब भोलिको भिडियो हेर्ने एक्साइटेड को को हुनुहुन्छ? अब घर गएपछि घरमा अब घर गएको अनि बुवा मम्मीलाई भेटेको भिडियोहरू हेर्नुहोला। सो भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।